फिरिजा बाजे बाजे फिरिजा बाजे आए आए फिरिजा बाजे फिरिजा बाजे आए आए फिरिजा बाजे।
म आफूले आफैलाई राष्ट्रपतिको आकाङ्क्षी बनाएको हो अथवा अरू कसैले बनाइदिएको हो भन्ने चाहिँ मैले बुझ्न नसकेकै, किनभने कुवाको भ्याउ त कुवामै हुन्छ, चाहे जतिसुकै उयोस्। देशको आर्थिक क्रान्ति र अग्रगामी छलाङको खाका त कोरियो, तर पुरा गर्न भने सकिएन। अब नेपालको अर्थतन्त्रलाई समाजवाद उन्मुख बनाउन उत्पादक शक्तिको विकास गर्नु अपरिहार्य छ।
हेर्नुहोस्, म चाहिँ के भन्छु भने त्यो तिम्रो समाजवाद हो कि तमासावाद हो, त्यसले यदि किसानको बाँदरको समस्या हल गर्न सक्दैन भने त्यो कागजको खोस्रो मात्र हो, त्यसलाई च्यातेर फालिदेऊ। रामजी, हेलो रामजी, के छ खबर?
होइन, यो अचानक तपाईँले कुन रामको कुरा गर्नुभयो? संसारमा गुण र दोषको आधारमा रामहरू धेरै प्रकारका छन्। असली राम श्रीराम, अर्काको श्रीमतीलाई माया गर्ने राम दयाराम, बल गर्ने राम बलराम, जागा बस्ने राम चाहिँ जागाराम। त्यसै गरी अर्काको श्रीमती कहाँ जान्छ भनेर रातैभरि जागा बस्नेहरू चाहिँ जागाराम। अर्काको श्रीमतीको पछि लाग्दा आफ्नो श्रीमती अर्काको पछि लागेर थाहा नपाउने चाहिँ जिल्ला राम। र पछिल्लो एउटा तथ्यले के पुष्टि गरेको छ भने श्रीमतीलाई र राजनीति दुइटैलाई उभ्याउन नसकेको चाहिँ म जस्तो काबुराम।
आफूले आफूलाई काबुमा राख्न सक्दैनौ, तिमी जस्तो मान्छेलाई मैले कसरी काबुराम भन्ने?
होइन, तपाईँ राम नै नभन्न नछोड्ने हो भने मलाई गोर्खे राम पनि त भन्न सक्नुहुन्छ।
होइन, राजनीतिक रूपमा यसरी गायब भएको बेपत्ता नागरिकलाई गोर्खे राम चाहिँ मैले कसरी भन्ने?
ठिक छ नि त, तपाईँ मलाई जे सही लाग्छ त्यही नै भन्नुहोस्, तर म चाहिँ तपाईँलाई के भन्छु भने आज अपरझट मेरो सामुन्नेमा फिरिजा बाजेको प्रत्यक्ष दर्शन पाउँदा म अत्यन्तै अचम्भित छु। मेरा सम्पूर्ण भौतिकवादका सिद्धान्तहरू बडो प्रभावित भएका छन्।
सिद्धान्तहरू प्रभावित हुन् कि भ्रमित हुन्, तर आफू भने स्पष्ट र क्लियर हुनुपर्छ।
हो, हामी खुल्ला र स्पष्ट हुनैपर्छ, तर खुल्ला र स्पष्ट हुने नाममा चाहिँ हामी नाङ्गो भएर हिँड्दैनौँ। देखाउनु हुने कुरा देखाउँछौँ, छोप्नुपर्ने कुरा छोप्छौँ।
ठिक छ माने, तर अहिले चाहिँ तिमी के गरिराखेको छौ?
ए, अहिले त म गोरु चराउन आएको।
गोरु चराउन आएको? अनि गोरु चराउन यत्रो किताब चाहिन्छ त?
हेर्नुहोस्, गोरु कुनै सामान्य प्राणी होइन। यसको आर्थिक, सामाजिक र मनोवैज्ञानिक पक्षलाई लिएर अर्को एउटा सानो पिएचडी थपौँ कि भन्ने विचार गर्दैछु।
तिम्रो पढाइ पनि कहिले नसकिने खालको रहेछ। पोलिटिकल्ली एन्ड सोसल्ली बुद्धिमान मान्छे कहलिएको मान्छे तिमी, तर सबैले बौद्धिक नेता पनि त भनेका छन्।
भन्छन्, कसै कसैले मलाई बुद्धि बिनाको डाक्टर पनि भनेका छन्। अब कसले के भन्यो भन्नेतिर म पछि लाग्ने कुरो होइन।
मेरो कुरा चाहिँ के हो भने तिम्रो बुद्धिले अहिलेको पोलिटिक्समा केही सकारात्मक असर पारेको छ कि छैन भन्ने कुरा हो।
हेर्नुहोस्, बेलायतका व्यवहारिक विद्वान विन्स्टन चर्चिलले भनेका छन्, you will never reach your destination if you stop and throw the stone at every dog that barks. त्यसैले म क्लियर छु, आजको राजनीति मेरै सोचको दिशामा गइरहेको छ।
दिशा भन्दा खोइ तिम्रो गोरुको दिशा चाहिँ के हो?
गोरुको दिशा त गोबरै हो नि।
कस्तो जिस्केको डाक्टर भएर पनि। मैले भन्न खोजेको गोरु हरायो कि भन्न खोजेको हो।
गोरु कहिले पनि हराउँदैन, बरु गोरु चाहिँ वैकल्पिक चरन क्षेत्रमा रणनैतिक स्थानान्तरण हुनसक्छ।
त्यो कुरा होइन, मैले हेर्दाखेरि आजको समग्र राजनीति झन् साह्रो भत्ताभुङ्ग र लथालिङ्ग भएको देख्छु। के छ तिम्रो विचार?
अब झट्ट हेर्दा लथालिङ्ग र भत्ताभुङ्ग जस्तो देखिए पनि अब सारमा चाहिँ फेरि निकै ठुला परिवर्तनहरू हुन थालिसकेका छन्।
कस्तो परिवर्तन? त्यस्तो पोजिटिभ चेन्ज के भएको छ, एउटा मात्रै मलाई सुनाउ त।
अब बुर्जुवा शिक्षा अपराध हो भनेर सुन्नुहोस् है ध्यान दिएर, बुर्जुवा शिक्षा अपराध हो भनेर पढाइ छोडेर लडाइँमा लागेकाहरू आज आएर च्याट जिपिटीको भरमा एउटा सर्टिफिकेट पाइएला कि भनेर मोबाइल बोकेर परीक्षा हलमा छिर्नु परेको छ। त्यसमा पनि सरकारले मोबाइल फिर्ता नगरेर भाइरसयुक्त मोबाइललाई चाहिँ पानीमा डुबाएर निर्मलीकरण गरिदिएको छ। योभन्दा ठुलो परिवर्तनहरू के हुन सक्छ भन्नुहोस् त?
त्यो सबै विदेशीहरूको फाइदाको लागि गरिएको काम हो। आम्दानी छैन, तर हामी सबैलाई आइफोन नभई भएको छैन।
चाहिएको छ त।
यो त कस्तो भयो भने आना कि मुर्गी बाह्र आना कि मसला भने जस्तो भयो। यस्तो भयो भने हाम्रो उन्नति कसरी हुन्छ? अर्को कुरा म के भन्छु भने आजका बालबालिकाहरूलाई उनीहरूको बाल्यकालदेखि नै राजनीतिमा लपेट्नु भनेको त्यो राम्रो कुरा हुँदैन।
हुन त हुँदैन, मैले पनि त्यही भन्दै आएको छु। तर अहिले आइतबारको दिन बच्चाहरूलाई स्कुलले पनि नलिने र घरले पनि नलिने हो भने ती बालखाहरू कहाँ जाने भन्ने एउटा गम्भीर प्रश्न उत्पन्न भएको छ। तर पनि फेरि पढ्ने विद्यार्थीको लागि चाहिँ स्कुल जानै पर्छ भन्ने चाहिँ छैन। पहिला डाक्टर देवकोटा र म सँगसँगै पढ्दा प्रायः उहाँ स्कुल कहिले पनि नछुटाउने, तर फेरि नम्बर चाहिँ हेऱ्यो भने मेरै बेसी आउँथ्यो।
अनि त्यस्तो बेसी बेसी नम्बर आउने डाक्टर राजनीतिमा चाहिँ किन हिरो नभएर जिरो भएको त?
हेर्नुहोस्, जसले आफूलाई हिरा र अरूलाई झुसिल किरा सम्झिन्छ त्योसँग सहकार्य गरिरहन सकिँदैन। जिन्दगी एउटा सङ्घर्ष हो, यो मलाई सामान्य जस्तो लाग्छ। त्यसैले जीवनका हरेक परीक्षामा बराबरी नम्बर आउँदैन।
होला, जेसुकै होस्, तर प्रतिगमन चाहिँ नहोस्।
होइन, केलाई प्रतिगमन भन्ने? अब त समय बदलिसक्यो, तपाईँ हामी नै प्रतिगमनका मतियार जस्ता भइसक्यौँ होइन? किनभने देशमा विकल्पको नयाँ शक्ति निर्माण भइसकेको छ, यो नै अहिलेको सुपर शक्ति हो भन्ने मेरो बुझाइ छ।
कुन विकल्पको कुरा गरेको? यो के आफ्नै माटोमा उम्रिएको, आफ्नै खुट्टामा उभिएको, छ कार्य छ मती र एकताको आधारमा बनेको शक्ति हो?
निश्चित रूपमा मैले विगत 10 वर्षदेखि भन्दै आएको कुरा हो। अब देशमा नयाँ शक्ति अपरिहार्य छ। पुरानै परम्परागत दलहरूबाट नयाँ सोच भएका युवाहरू आउँछन् र यो एउटा अर्को कुनै नयाँ पार्टी होइन, यो त युगीन विचारको नेतृत्व हो। त्यस्तो खालको नयाँ शक्ति बन्दैछ भनेर मैले भन्दा कसैले पनि ध्यान दिएनन्, मैले भनेकै हो।
हो, तिमी यस्तै बकमफुचे कुरा गर्ने भएकोले नै ज्ञान चाहिँ भएको तर लिडरसिप नभएको नेता भनेका रहेछन्। नत्र भए आजको यो अहिलेको सरकारमा तिम्रो नेतृत्व हुनु पर्दैन थियो।
यो त बिपी बाबुकै लेभलको कुरा आयो, हजुरले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? जसको नीति उसको नेतृत्व हुनुपर्ने त हो, तर संस्कृतमा एउटा भनाइ छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तेरो अधिकार कर्ममा छ, फलमा होइन। त्यसकारण म सरकारको नेतृत्वमा अहिले नभए पनि मेरो कर्मको फल चाहिँ अहिले हामी सबैले एकमुष्ट रूपमा प्राप्त गरेकै छौँ भन्ने चाहिँ मेरो बुझाइ छ।
यो विभिन्न भाषाको तर्क दिएर पेल्न नखोज, उम्कन नखोज तिमी। त्यो नयाँ शक्ति अभियान के का लागि चलायो र त्यसले के लछारपातो लायो?
यो त एउटा सामान्य जनमानसबाट आउने प्रश्न जस्तो भयो, त्यसकारण म अलिकति विस्तृतमा जान चाहन्छु। प्राचीन ग्रिक दार्शनिक सुकरातले भनेका छन्, I only know that I know thing.
अहिले एक थप्पड लगाइदिउँ।
लाउनुहोस् न, तपाईँले त मलाई जति थप्पड लाए पनि मलाई के फरक पर्दैन।
देश बनाउँछु भनेर हिँडेको मान्छे गोरु चराएर बसेको छ, त्यही माथि ठुलो कुरा गर्छ। अनि तिम्रा गोरु चाहिँ खोइ त?
गोरु त अहिले राष्ट्र निर्माणको यात्रामा छ, भनेको मानेन र मेलो लागेन भने त्यसको खुट्टा भाँचिन्छ।
ल भइगयो, धेर बकबक नगर, आजको निकास के हो त्यो भन।
अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने मूल नाराका साथ हामीले 30 जेठ 2073 का दिन चाहिँ दशरथ रङ्गशालामा एउटा नयाँ शक्ति पार्टी नेपाल घोषणा गऱ्यौँ।
कस्तो पार्टी हो?
भन्दा हामीले वाम लोकतान्त्रिक भन्यौँ, तर न राइटिस्ट न लेफ्टिस्ट, दायाँ र बायाँ मिलाउँदै हिँड्ने फ्रन्टिस्ट पार्टी।
फन्टुच भन न, एक्लै हिँडेर न एकता हुन्छ न समृद्धि हुन्छ। त्यसको साटो त बरु सबै कम्युनिस्टहरू मिलेर एकता गरेको भए हुने नि।
अब फुटेर 50 टुक्रा भएको हाँडी जोडेर पनि जोडिँदैन र जोड्नुको अर्थ पनि हुँदैन। बरु चाहिँ राष्ट्रिय स्तरको आर्थिक उत्पादनलाई भ्याउतो उफ्राइ गतिमा अगाडि बढाउने र देशको निरपेक्ष गरिबीलाई 7 वर्षभित्र अन्त्य गरेर 25 वर्षमा चाहिँ देशलाई विश्वकै धनी देशको रूपमा चिनाउने मेरो लक्ष्य हो।
हेर बाबु, बगेको खोला फर्किँदैन, बितेको समय फेरि फर्केर आउँदैन। तिमीले आफ्नो पालामा चाहिँ त्यो सबै किन नगरेको त?
हेर्नुहोस्, त्यतिखेर मलाई हातखुट्टा बाँधेर नाच्न लगाइयो। पुसमा धान रोपेर खानु जत्तिकै भयो, केही पनि आम्दानी भएन। फेरि मलाई 1.5 वर्षमै ससम्मान बिदा गरियो। त्यसकारण अब तपाईँ सोचे जस्तो केही हुन सकेन। तर तपाईँ जतिको मान्छेले चाहिँ फेरि अरू साथीहरूलाई लार्भा र झुसिल किराको रूपमा र मलाई चाहिँ एउटा विकसित पुतलीको रूपमा बुझ्नुपर्छ भन्ने मेरो आग्रह छ।
हेर, त्यो त कसले कसरी बुझ्छ त्यो उसको राइट्सको कुरा हो। तर मेरो चाहिँ बुझ्नुपर्ने कुरा के छ भने, मैले नबुझेको कुरा के छ भने, तिम्रो त्यो नयाँ शक्तिको सोच नै अहिले जेनजी मुभमेन्टको रूपमा विस्फोट भएको हो त?
निश्चितै रूपमा नयाँ शक्तिको उदय यसै गरी हुन्छ भन्ने त मलाई पनि थाहा थिएन। तर पनि यसले बीपीको मेलमिलाप, भण्डारीको जबज, माओवादीको जनयुद्ध र आदिवासी जनजाति र मधेसीहरूको मुद्दाको मूल मर्म बुझेको हुनुपर्छ भन्ने मेरो ठम्याइ छ।
खै कसरी ठम्याउन सकेको हो? बडा क्रान्तिको कुरा गर्छौ, नयाँ शक्तिको कुरा गर्छौ, अनि पार्टीमा अहिले को को छ त?
काल्चे, मान्के, फुर्के र तिल्के दुईहल गोरु, महासचिव र सदस्यमा अन्य साथीहरू पनि हुनुहुन्छ।
अनि साँच्ची एउटा कुरा नि, त्यो तिमीसँगै पहिला क्रान्तिको बेलामा सँगसँगै हिँड्ने ती चितवनतिर घर भएका ती मान्छे थिए नि।
भन्नुहोस् भन्नुहोस्, मैले चिनिसकेँ, उहाँको नाम लिनु जरुरी छैन।
त्यसबेला सँगै सँगै थियौ, पार्टी एउटै चलाएर हिँडेका थियौ।
हो।
अहिले त छिन्न भिन्न भएको देख्छु, के हो कुरा?
हो, हामी हेर्दा नि उस्तै देखिन्थ्यौँ, एउटै साइजको कपडा लाउँथ्यौँ, उस्तै कलर मन पराउँथ्यौँ। अब पछि गएर साथीको साइज पनि बढ्दै गयो, उहाँको कलर पनि फरक पर्दै गयो। त्यसपछि के के भयो म आफै भन्न सक्दिनँ। 25 वर्षको निरन्तरको सङ्गतमा मेरो छाला गैँडाको जस्तै जति कुटे पनि नदुख्ने भएको छ। मैले जति नजिकबाट उहाँलाई अरू कसैले चिन्दैन।
अनि कलर फेर्ने कुरो गर्दा त तिमीले छेपारोलाई पनि जित्यौ रे, तिमीले कलर फेरेको देखेर बिचरा छेपारो पनि आत्महत्या गर्यो रे भन्ने छ नि त।
प्रष्ट कुरा के हो भने हिमाल पहाड र तराईलाई एउटै सूत्रमा बाँध्ने इन्द्रेणी राष्ट्रियता अर्थात् इन्द्रधनुषी राज्यको कुरा चाहिँ हामीले गरेकै हो। तर त्यहाँ पनि फेरि उपेन्द्रको उपद्रव पनि देखियो, महत्त्वको महत्त्व नभएको पनि बुझियो। त्यसपछि मैले अन्य उपायहरू खोज्दै जाँदा तपाईँलाई चाहिँ म चाहिँ छेपारो जस्तो लाग्यो होला, तर फेरि चाहिँ म संसारका छेपाराहरू एक हौँ भनेर अर्को एउटा आँधीबेरी पनि उठाउन सक्छु।
इच उठाइछ।
त्यसैले तपाईँ मलाई छेपारो भन्दै नहेप्नुहोस्। देख्नु भएन भारतमा एउटा कक्रोचले कत्रो तहल्का पिटिया छ।
तर हिन्दुस्तानमा त कक्रोचले त आफ्नो देश आफै त जलाएन नि।
प्रश्न कहाँ हो भने अझै पनि कसले जलायो भन्ने स्पष्ट हुन सकेका छैन। खालि यहाँ चाहिँ स्याल हुइयाँ र गोएबल्स शैलीको दुष्प्रचार मात्रै बढी हुन्छ, तर वास्तविक विषयको बहस चाहिँ हुँदैन।
अनि के छिमेकीहरूसँग पनि अहिले सम्बन्ध त्यति राम्रो छैन यो सरकारको भनेको सुन्छु नि, हो?
होइन, कहाँबाट सुन्नुहुन्छ तपाईँ? टिभी, रेडियो, इन्टरनेट केबाट सुन्नुहुन्छ?
त्यो कुरा छोडिदेऊ, म जम्मैबाट सुन्छु।
त्यही त भटाभट मलाई नै सोध्नुहुन्छ के कति कामले आउनुभयो, कार्यतालिका के हो, त्यो मलाई त्यही पनि थाहा छैन।
म कुनै इम्पोर्टेन्ट काममा आएको हुँ, त्यो कुरा छोड। म के सोध्दै थिएँ भने हाम्रो देशको सरकारले के छिमेकीहरूसँग युद्धै लड्न खोजेको हो त?
हेर्नुहोस्, यस विषयमा के छ भने म सरकारको प्रवक्ता त होइन, तर पनि मलाई के लाग्छ भने भरुवा बन्दुकले आणविक युद्ध लड्न सकिँदैन र एउटा बसको चालकले रेल गुडाउन पनि सक्दैन। त्यसकारण हाम्रो नजिकको ठुलो छिमेकी भनेको भारत नै हो। पहाडसँग पौठेजोरी खेल्न खोज्नु भनेको आफ्नै कुइनाको सत्यनाश हो भन्ने मैले बुझेको छु।
कुरो त राम्रोसँग बुझेको रहेछौ त। अनि के हाम्रो देशले अर्काको जमिन मिचेको कुरो सत्य हो?
हेर्नुहोस्, नेपालले अर्काको जमिन मिच्दैन, बरु नेपालीले चाहिँ भारतको मिच्न सक्ने भनेको सुर्ती मात्रै हो भन्ने मेरो भनाइ हो।
त्यो कुरा होइन, नयाँ कुरा के छ त्यो मलाई बताऊ।
प्रश्न कहाँ हो भने जल, जङ्गल, जमिन, जडीबुटी र जनशक्ति 5 जको जोडबाट जनताको जीवनस्तर उकास्ने, सदाचार, सुशासन, समृद्धि, सहभागितामूलक, समावेशी लोकतन्त्र र स्वाधीनता, यी 5 सबाट चाहिँ फेरि देशको इज्जत बढाउने।
ल हेर, फेरि पुरानै कुरा भचभच्याउन थालेछ। नयाँ कुरा चाहिँ के छ त्यो भन न भनेको।
अब अहिलेको सन्दर्भमा पनि केही नयाँ छनक त देखिएकै छ। सत्ताका लागि गठजोड, अपवित्र गठबन्धन, धनवाद र डनवाद केही हदसम्म चाहिँ नियन्त्रण भएको छ। तर फेरि एकातिर आफ्नै खैँजडी आफ्नै ताल पनि बन्द भएको छैन। अर्कातिर हेऱ्यो भने चाहिँ फेरि आफै छानबिन र आफै सफाइ पनि स्पष्टै झल्किन्छ भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसकारण सतहमा हेऱ्यो भने चाहिँ फेरि आधा तित्रा र आधा बट्टाइ जस्तो एउटै शक्ति देखिएको छ।
के त्यसो भए तित्रा र बट्टाइ छुटिन खोजेका हुन् त?
कमसेकम 5 वर्षसम्म चाहिँ एउटै गुणमा बस्नुन् भन्ने मेरो ध्येय हो। तर कसले कतिखेर कसको गुणमा गएर फुल पार्छ त्यो चाहिँ भने हेर्न बाँकी नै छ।
जे होस्, अहिलेको संसदमा त त्यस्तो भाँडभुँड छैन होला नि। कोही प्ले कार्ड देखाउने, कोही नारा लगाउने, कोही उचाला उचाल गर्ने, मच्का मच्की गर्ने, त्यस्तो दृश्य त देखिएको छैन होला नि।
अब आफै जान पाएको भए प्रत्यक्ष रूपमा देख्न सकिन्थ्यो। त्यसकारण चाहिँ मिडियाले जे जे देखाउँछ त्यही नै मात्रै हामीले हेर्ने हो। तर म चाहिँ पहिलेदेखि के भन्दै आएको छु भने सत्ता पक्षले पनि भुइँमा भाँडा लुतेको टाढा जस्तो गर्नु हुँदैन र प्रतिपक्षले पनि चाहिँ औँलो दिँदा डुडुल निल्ने काम गर्नु हुँदैन। हलो अड्काउने र गोरु पड्काउने जुन यो गलत तरिका छ यसलाई तुरन्त बन्द गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
गोरु भन्दाखेरि साँच्ची तिम्रो गोरुलाई कतै बाघले त खाएन?
हेर्नुहोस्, खाने मुखलाई जुङ्गाले छेक्दैन। मेरै पालामा सुरु भएको बुढीगण्डकीको काम चाहिँ रोकियो, तर 3 जना साथीभाइ मिलेर 9 अर्ब रुपियाँ उत्याइदिए।
9 अर्ब? अनि कति कति बाँडेछन्?
अब कति कति खायो त्यो मलाई थाहा भएन, तर 3 जना मिलेर 9 अर्ब खाएका हुन्, त्यो प्रमाण मसँग छ, म तपाईँलाई अहिले देखाउन सक्छु।
भयो भयो, प्रमाण अहिले दिइराख्नु परेन, त्यो तिमी चगै राख, म अहिले जान्छु।
होइन, बस्नु बस्नु, तपाईँ कहाँ जान हतार हो र?
मलाई केही विशेष योजना बनाउनु छ।
हेर्नुहोस्, फेरि योजना बिनाको अर्थतन्त्र चाहिँ चालक बिनाको यान जस्तै हुन्छ। अब फेरि बाजेले यो कुरा बुझ्नु भएको छ कि छैन?
म विचार गर्दैछु।
र विचार बिनाको पार्टी पनि भुसको थैली जस्तो मात्रै हुन्छ। यो मैले मात्रै होइन, एउटा ठुला विद्वानले भनेका छन्।
भयो, अब चुप लाग। जे होस्, मलाई के कुरामा खुसी लाग्यो भने एक्लै भए पनि तिमी अस्तित्वमा रहेछौ, त्यही कुरामा खुसी लाग्यो।
केमा रहेछ भन्नुभयो?
अस्तित्वमा रहेछौ, त्यही कुरामा खुसी लाग्यो।
थुप्रै साथीहरूले मलाई झुन्ड्याएर रातो कोट मैलो कालो भित्तामा हेर हेर नयाँ शक्ति अलमल कित्तामा भनेर पनि उडाएका थिए। तर पनि एक ठक्कर खाँदैमा काबुराम बेहोस हुँदै।
ठिक छ, अझै पनि दम छ भने सानो कुवामा मात्रै रमाउने होइन, सागरमा पौरने चाहना राख्नु।
तपाईँको मुखमा धुद्र भात। म अझै के कुरामा स्पष्ट छु भने वैद्यजीले भने जस्तो यहाँ सत्ता कब्जा पनि हुँदैन। बरु भारत र चीनको बिचमा नेपालले आफ्नो आर्थिक समृद्धिको लागि चाहिँ समतुल पुलको भूमिका खेल्ने हो। मेरो बुझाइ यही नै हो।
हेर, खेल्न पायो भने जसले जताबाट पनि खेल्छ, तर मेरो चाहिँ मेसेज के छ भने सधैँ नेपालमा पिस एन्ड डेभलपमेन्ट भइरहोस्, त्यही मेरो मेसेज हो।
कहाँ चाहिँ गएको थिएँ? खै बाजेले पनि मलाई राम्रोसँग पत्याएनन्। अब चाहिँ मलाई छर्लङ्ग भइसक्यो। बसुवा गोरुलाई कसैले एक काँधे लाउँदैन र म जस्तालाई ठुलो जिम्मेवारी पनि कसैले दिँदैन। होइन कि अबको हाम्रो पुस्ता साँच्चीकै कमजोर भएकै हो त?
फिरिजा बाजे बाजे।